सर्वोच्च अदालतले रासोपा सभापति रवि लामिछाने जोडिएको सुप्रिम सहकारी सम्बन्धी मुद्दाका सबै कागजपत्रहरूको डिजिटल कपी अपलोड गर्न आदेश दिएको छ। सर्वोच्चले रूपन्देही जिल्ला अदालतको नाममा उक्त आदेश जारी गरेको हो। रवि लामिछानेले उच्च अदालतको बुटोल इजलासले आफूलाई थुनामा पठाउन दिएको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सोही निवेदन उप सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले चैत 31 गते उक्त आदेश जारी गरेको थियो। आदेशमा मुद्दाको मिसिलमा संलग्न सबै कागजातको विद्युतीय फाइल तयार पारेर 15 दिनभित्र सफ्टवेयरमा अनिवार्य राख्न भनिएको छ। त्यस्तै सर्वोच्चले कैफियत प्रतिवेदन प्राप्त भइसकेपछि पेशीको सूचना महान्यायाधिवक्ताको कार्यालयलाई दिई नियमानुसार गर्न पनि भनेको छ। बुटोलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासले गत चैत 22 गते लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। सो आदेश विरुद्ध लामिछानेले आफ्ना कानुन व्यवसाय मार्फत फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम सर्वोच्च अदालतमा निवेदन दिएका थिए। राजावादीले तीनकुनेमा गरेको आन्दोलनका जनकमान्डर दुर्गा प्रसाईँविरुद्ध प्रहरीले ज्यान मार्ने उद्योगको कसुरमा पनि अनुसन्धान सुरु गरेको छ। प्रदर्शनका क्रममा सुरक्षाकर्मीको ज्यान लिने नियतले प्रसाईले गाडी कुदाएको आरोप छ। प्रसाईँ विरुद्ध सोधिन फिल्डमा खटिएका प्रहरीहरूले नै निवेदन दिएको प्रहरी स्रोतले बताएको छ। प्रसाईँ विरुद्ध राज्य विरुद्धको कसुर अन्तर्गत राजद्रोहको कसुर र सङ्गठित अपराधमा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएको छ। अहिले प्रहरीले ज्यान मार्ने उद्योगको कसुर र आपराधिक उपद्रवको पनि मुद्दा थपेको छ। चैत 15 गते तिनकुनेमा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको आयोजनामा राजसंस्था पुनर्स्थापनाका लागि प्रदर्शन भएको थियो। त्यसक्रममा प्रदर्शनकारी र प्रहरीबीच सुरु भएको तनाव उग्र भएको थियो। दुर्गा प्रसाईं आफै गाडी चलाएर नयाँ बानेश्वरतर्फ अघि बढेका थिए। प्रहरीले मञ्चमै अश्रु ग्यास प्रहार गरेपछि राजावादी प्रदर्शनकारीहरूले निजी घरमा आगो लगाएका थिए। त्यस्तै जडीबुटी स्थित सन्चो उत्पादन उद्योगमा तथा सरकारी निजी सवारीमा आगो लगाइएको थियो। सोही दिन प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र तथा महामन्त्री समेत रहेका सांसद धवल शमशेर जबरालाई पक्राउ गरेको थियो। तर प्रदर्शनका कमान्डर भनिएका दुर्गा प्रसाईं भने सोही दिनदेखि फरार भएका थिए। 13 दिनपछि उनलाई चैत 28 गते भारतको आसामबाट पक्राउ गरिएको थियो। यद्यपि उनको सचिवालयले भने प्रसाईं आफैले गिरफ्तारी दिएको पोस्ट सामाजिक सञ्जालमा राखेको थियो। उनलाई जिल्ला अदालत काठमाडौँले चैत 29 गते 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अहिले प्रसाईं काठमाडौँ प्रहरी परिसरको हिरासतमा छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार ट्र्याक्टरको स्पिडमा चलेको आरोप लगाएका छन्। काठमाडौँमा बौद्धिक पेसाकर्मी अभियान परिषदले आयोजना गरेको कार्यक्रममा बोल्दै थापाले सरकारले द्रुत गतिमा कामको डेलिभरी गर्न नसकेको भन्दै आलोचना गरे। काङ्ग्रेस एमाले गठबन्धनको सरकारको जिम्मेवारीमा नरहेरै सहयोग गर्न तयार भएको स्मरण गराउँदै उनले आफूले जोतिएर सरकारलाई सहयोग गर्दा पनि नागरिक सन्तुष्ट हुने काम नभएको बताए। थापाले सरकारले गति बढाएर काम गरेको भए अहिले सडकमा आन्दोलन देख्नुपर्ने अवस्था नै नआउने थापाको भनाइ छ। उनले भने सरकारले चलाउन नपर्ने कुरा चलाएर सडकमा आउन बाध्य बनाएको छ। यो कुराले हामीलाई राम राम भन्ने हो, गर्ने के त भन्ने बनाएको छ।
देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ। यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अनि अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन।
नागरिकको अवस्था बदल्न व्यवस्था बदल्ने कुरामा छलफल गर्न आवश्यक नरहेको भन्दै उनले नेतृत्वको शैलीको कारण जनताको अवस्था नबदलिएको धारणा राखे। यसका लागि नेतृत्वको शैली वा नेतृत्व नै बदल्न जरुरी रहेको उनको भनाइ छ। त्यस्तै महामन्त्री थापाले अहिले बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै हुने गरेकाले मुलुकको अर्थतन्त्रमा समस्या देखिएको धारणा राखे। राष्ट्र ब्याङ्कको गभर्नरबारे छलफल हुँदा बिचौलियाको मान्छे भनेर खुला रूपमा बहस र छलफल हुने अवस्था उचित नभएको उनले बताए। थापाले देशमा देखिएका समस्या समाधान काङ्ग्रेसले गर्छ भन्ने भरोसा जनतालाई महसुस गराउन सक्नुपर्नेमा जोड दिए। सर्वोच्च अदालतले पूर्व डीआईजी छविलाल जोशीलाई थुनामा पठाउनुको कारण पेश गर्न उच्च अदालत तुलसीपुरको बुटोल इजलासको नाममा आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले छविलाल जोशीलाई मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको कैफियत प्रतिवेदन मगाउन आदेश गरेको हो। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणका आरोपित एवं पूर्व डीआईजी जोशीले उच्च अदालतको आदेश बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन दिएका थिए। त्यही निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले प्रतिवेदन मगाउन आदेश जारी गरेको हो। जिल्ला अदालत रूपन्देहीले उनलाई थुनामा पठाउनु पर्ने भन्ने गरेको आदेशलाई उच्च अदालतको बुटोल इजलासले पनि सदर गरेको थियो। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक डाक्टर जगमान गुरुङले आफू कसैले उचालेर उचालिने र पछारेर पछारिने मान्छे नभएको बताएका छन्।
मंगलबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस राख्दै गुरुङले आफूलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समेत राजा उचाल्न पठाएको भन्ने अभिव्यक्ति देखेको भन्दै टिप्पणी गरेका हुन्। त्यस्तै उनले आफ्नो नाम र फोटो समेत राखेर राजाको राज्याभिषेक गर्न आउनुहोस् भन्दै दुष्प्रचार गरिएको भन्दै त्यसको खण्डन समेत गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जगमान गुरुङलाई राजा उचाल्न पठाएको भन्ने अभिव्यक्ति पनि देखेँ। म कसैले उचालेर उचालिने र पछारेर पछारिने मान्छे होइन। मेरै नाम र फोटो राखेर वैशाख 22 गते श्री 5 ज्ञानेन्द्रको राज्याभिषेक गर्न आउनुहोस् भनेर पोस्ट गरेको पनि देखेँ। उनले फेसबुकमा लेखेका छन्, उत्ताउलो कुकुर सम्साझै भोक्छ भने जस्तै म त्यस्तो उत्ताउलो काम कुरा गर्ने मान्छे पनि होइन, त्यसकारण मैले त्यस प्रकारको आह्वान गरेको पनि छैन। परिआएको खण्डमा म स्वयंले श्रव्य दृश्य माध्यम मार्फत आह्वान गर्नेछु। प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले विश्वविद्यालयको रिक्त उपकुलपतिमा शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीलाई बढीमा 3 महिनाका लागि काम गर्ने गरी जिम्मेवारी तोकेका छन्। उपकुलपतिको पदपूर्ति नभएसम्मका लागि त्रिभुवन विश्वविद्यालय ऐन 2049 को दफा 21 ख बमोजिम कुलपति ओलीको गत चैत 31 को निर्णयअनुसार शिक्षाध्यक्ष केसीलाई उक्त जिम्मेवारी तोकिएको हो। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले दिएको राजीनामा गत चैत 28 गते स्वीकृत भएको थियो। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै आन्दोलनरत शिक्षकहरूले नयाँ बानेश्वरमा धरना दिएका छन्। माइतीघरबाट प्रदर्शनसहित बानेश्वर पुगेर शिक्षकहरूले सडकमा धरना दिएका हुन्। नयाँ बानेश्वरको निषेधित क्षेत्रबाट अघि बढ्न प्रहरीले रोकेपछि उनीहरू सडकमा नै धरना दिएर बसेका हुन्। आफूहरूसँग भएका सहमतिका आधारमा यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै नेपाल शिक्षक महासङ्घले लगातार काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएको छ। शिक्षकहरूको आन्दोलनका कारण नयाँ शैक्षिक सत्र प्रभावित भएको छ। महासङ्घले संसदको वर्षीय अधिवेशन तत्काल बोलाएर विशेष अधिवेशन आह्वान गरेर वा अध्यादेश मार्फत शिक्षा ऐन जारी गर्नुपर्ने अडान राखेको छ। त्यस्तै महासङ्घले विद्यार्थी भर्ना अभियानमा सहभागी नहुने, कक्षा 12 को परीक्षा कार्यक्रममा सहभागी नहुने, एसईको उत्तर पुस्तिका परीक्षण नगर्ने निर्णय समेत गरेको छ। आफ्ना माग पूरा नभएसम्म शैक्षिक हडताल जारी राख्ने महासङ्घको अडान छ। वित्तीय पीडितहरूले आफूहरूका शान्तिपूर्ण आवाजहरूलाई सम्बोधन गर्न सरकारले चासो नदेखाएको भन्दै कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरूको मागलाई सम्बोधन गर्नुको सट्टा दमन गरेको भन्दै कडा आन्दोलन गर्ने चेतावनी दिएका हुन्। सहकारी लघुवित्त तथा वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय महाअभियान महासङ्घद्वारा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष मणिराम गेवालीले 40 महिनादेखिको शान्तिपूर्ण आन्दोलनलाई सरकार र राजनैतिक दलहरूले कमजोरीको रूपमा नलिन चेतावनी दिए। उनले आफ्नो अधिकारका लागि लड्ने जनताले कहिले पनि हारेको इतिहास नभएको बताउँदै न्यायिक लडाईँमा पनि शासकहरू घुँडा टेक्न बाध्य हुने जिकिर गरे। त्यस्तै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महाअभियान महासङ्घका अध्यक्ष कुशलव केसीले लघुवित्त, सहकारी र मिटर ब्याज पीडितहरूसँग पटक पटक भएका सम्झौताहरूलाई कागजमै सीमित राखेर पीडितलाई सडकमै कुट्नु, गिरफ्तार गर्नु र अनावश्यक दुःख दिनु गैर न्यायिक कार्य भएको बताए। केसीले अब आउने दिनमा पनि राज्यले उल्टो बाटो समातेर अगाडि बढे त्यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिए। उनले वैशाख 4 गते सम्पूर्ण पीडितहरू सडकमा उत्रने र ठूलो प्रदर्शन गर्ने जानकारी दिए। लघुवित्त, सहकारी र मिटर ब्याज पीडितको वर्षौंदेखि चलिरहेको शान्तिपूर्ण आन्दोलनलाई सम्बोधन गर्न उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। मातृ तथा नवजात शिशुको उपचार तथा स्याहारका लागि दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालले सिमुलेसन ल्याब सञ्चालनमा ल्याएको छ। अस्पतालको कुपन्डोल स्थित भवनमा निर्माण सम्पन्न ल्याबको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सोमबार उद्घाटन गरे। ल्याब मार्फत नर्सिङ, अनमी, मिडवाइफ तथा चिकित्सकहरूको सिकाइका लागि उपयोग हुने ल्याबमा उपचारका अभ्यास सञ्चालन गर्न सकिन्छ। बिरामीलाई कुनै असर नपुर्याइकन प्रयोगात्मक सिपबाट दक्ष बनाउने उद्देश्यले निर्मित ल्याबलाई अमेरिकी दातृ संस्था USAID मार्फत अमेरिकी च्यारिटी बर्नहार्ट वर्ल्ड वाइडले आर्थिक सहयोग गरेको हो। यस ल्याबले देशैभरका मातृ शिशु उपचारमा संलग्न जनशक्तिलाई केन्द्रीय स्तरको स्तरीय तालिम प्रदान गर्न सहजता मिलेको अस्पतालका डाक्टर श्री अधिकारीले बताए। ल्याब उद्घाटन गर्दै मन्त्री पौडेलले आमा र शिशु दुवैको ज्यान सुरक्षित बनाउन क्षमतावान जनशक्ति उत्पादनमा ल्याबले महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गरे। मन्त्री पौडेलले मातृ शिशु स्याहारका क्षेत्रमा आगामी बजेटमा थप लगानी गर्ने गरी बजेट विनियोजन गर्ने समेत घोषणा गरे। 2016 सालमा स्थापित अस्पतालले हाल झण्डै 500 शैय्या क्षमतामा बिरामीको उपचार गरिरहेको छ। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका स्थित बोडेमा जिब्रो छेड्ने जात्रा मंगलबार मनाइएको छ। जात्रामा स्थानीय सुजन बाघ श्रेष्ठले तेस्रो पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिएका हुन्। नायिकाहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाइराखेको 10 इन्च लामो सुइरोले पाँचौं गणेशको प्राङ्गणमा रहेको पार्टी स्थित मञ्चमा सुजन बाघको जिब्रो छेडिएको हो।
चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्ग उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने चलन छ। जिब्रो छेडेपछि चन्द्राकारको भुवाय अर्थात् महादीप बोकेर टोल टोल घुम्ने र भागु टोलमा पुगेर पाँचौं गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकेपछि यो जात्रा सम्पन्न हुने परम्परा रहेको छ। देवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आएको बोडेको सिङ्गो ऐतिहासिक, धार्मिक र संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलबाराही देवगणसँग सम्बन्धित रहेको छ। किंवदन्ती अनुसार प्राचीन कालमा बोडेमा नीलबाराहीको दायाँ बायाँ बस्ने भूत प्रेत, पिचास, ख्याक तथा कंकालले बोडेका मानिसलाई धेरै दुःख दिने गर्थे। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विधि अनुसार बोडेभरि पासो राखेर दुःख दिने पिचासलाई समातेर उसको जिब्रो छेडी बलेको महादीप बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा चलेको किंवदन्ती रहेको छ। भक्तपुरको मध्यपुर ठिमीमा मंगलबार हर्षोल्लासका साथ 32 खटसहितको सिन्दुर जात्रा अर्थात् सुथसिया जात्रा मनाइएको छ। बिस्केट जात्राको अवसरमा मध्यपुर ठिमीमा मात्र मनाइने विभिन्न जात्रामध्ये सिन्दुर जात्रा अति प्रसिद्ध जात्रा हो। ठिमीमा मात्र मनाइने सिन्दुर जात्रामा बिहानै बालकुमारी र कालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बिहानै सिद्धिकालीको खट ल्याएर आफ्ना गणहरूसहित बालकुमारी प्रवेश गराएपछि यो जात्रा सुरु भएको थियो। जात्रा सुरु भएपछि पमाहरू हात हातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगु टोलस्थित देवता घर परिक्रमा गराइएको थियो। यसैगरी विष्णुवीर, सिद्धिकाली लगायतका देवदेवीहरूको खट ल्याएर यो जात्रा मनाइएको छ। जात्रामा बालकदेखि वृद्ध वृद्धासम्म सहभागी थिए। सिन्दुर जात्रा मध्यपुर ठिमीको सबैभन्दा ठूलो जात्रा हो। जात्रामा ठिमी क्षेत्रबाट 23 तथा नगदेश, बोडे र टिगनीबाट 9वटा गरी 32वटा खटसहित नगर परिक्रमा गर्ने परम्परा रहेको छ। यसमा ठिमीको बालकुमारी, दक्षिण बाराही, विष्णुवीर, सिद्धिकाली, नगदेशको सिद्धि गणेश, बोडेको महालक्ष्मी र टिगनीको नीलबाराही मन्दिरका देवताका नेतृत्वमा खट बोकेर जात्रा गरी टोल टोलमा सिन्दुर खेल्दै सिन्दुर जात्रा मनाइन्छ। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दुरे जात्रा मनाइने परम्परा रहेको छ। जात्रा प्रत्येक चोक, चौबाटो, घर र टोलमा पुग्दा घरका झ्याल, कौसी र छतबाट सिन्दुर छर्ने, फुल बर्साएर स्वागत गर्ने प्रचलन छ। जात्रामा काया बाजा, भुसिया बाजा, धिमे बाजा बजाएर देवताका खटलाई घुमाउँदै एकअर्कालाई सिन्दुर दल्ने, आपसमा सिन्दुर खेली स्थानीय जात्रालुहरू रमाइलो गर्ने भएकाले पनि यसलाई सिन्दुर जात्रा भनिएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको दाउन्ने क्षेत्रमा सडक विस्तारका लागि मङ्गलबारदेखि रातको समयमा बन्द गर्ने भएको छ। सडक विस्तार छिटो सम्पन्न गर्न आजदेखि रातको समयमा सडक बन्द गर्न लागि हो। नारायणघाट बुटोल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार दाउन्ने खण्डमा मङ्गलबार राति 11 बजेदेखि बिहान 5 बजेसम्म यातायात सञ्चालनमा रोक लगाइएको छ। मङ्गलबारदेखि यही वैशाख 15 गतेसम्म दैनिक रातको 6 घण्टा सवारी साधन रोकेर दाउन्ने खण्डको सडक मर्मत तथा विस्तार हुने उनले बताए। गत चैत 27 देखि 31 गतेसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म उक्त खण्डमा यातायात सञ्चालनमा रोक लगाई सडक विस्तार गरिएको थियो। साँघुरो क्षेत्रमा सवारी साधन रोकेर मात्रै काम गर्न सहज हुने भएकाले रातको समयमा पहाडको भित्ता काट्न सडक बन्द गरिएको हो। दाउन्नेको पहाडमा भित्ता काट्ने काम 15 दिनमा सक्ने गरी रातको समयमा आवश्यकता अनुसार बत्तीको व्यवस्था गरेर काम अगाडि बढेको खनालले जानकारी दिए। 14 किलोमिटर दाउन्ने क्षेत्रको पहाडमध्ये पूर्वी खण्डमा 4 किलोमिटर सडक अप्ठ्यारो भएको खनालको भनाइ छ। नारायणघाट बुटोल सडक खण्डको 114 किलोमिटर मध्ये 100 किलोमिटर 4 लेनमा तथा दाउन्नेको 14 किलोमिटर सडक 3 लेनमा विस्तार हुनेछ। सहरी क्षेत्रको सडकमा दुवैतर्फ अतिरिक्त सर्भिस लेन रहने गरी काम भइरहेको खनालको भनाइ छ। खनालका अनुसार दाउन्नेको पूर्वी खण्डमा मात्रै 70वटा कलभर्ट निर्माण गर्नुपर्नेछ। राजमार्ग बन्द गरेर सडकमा भएका खाल्डाखुल्डी पुर्ने र त्यसपछि पहाडको भित्ता काट्ने काम अगाडि बढाइने उनले बताए। गत चैतको अन्तिम साता परेको सामान्य वर्षाका कारण हिलो हुँदा यहाँको सडकमा सवारी साधन सञ्चालनमा कठिनाई भएको थियो।